रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेकपा सचिवालयले गरेको निर्णयलाई प्रधानमन्त्री ओलीले स्वीकार गर्ने अध्यक्ष दाहालको दावी। नेकपा शीर्ष तहमा देखिएको विवाद समाधानका लागि दोस्रो तहका नेताहरू सक्रिय। प्लान क्वारेन्टाइनलाई व्यवस्थित गरी किसानका समस्या समाधान गर्न सरकारलाई कृषि समितिको निर्देशन। क्वारेन्टाइन सम्बन्धी कानून निर्माण गरेर कडाइका साथ कार्यान्वयन गर्नुपर्नेमा सांसदहरूको जोड। अन्तरिक्षमा हालसम्मकै ठूलो विस्फोट भएको वैज्ञानिकहरूको भनाई। र खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा गोर्खा बोइज र हिमालयन शेर्पा क्लब भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय बैठकको निर्णय मान्नै पर्ने बताउनु भएको छ। भरतपुर महोत्सवको उद्घाटन गर्न चितवन पुगेका अध्यक्ष दाहालले सचिवालयको निर्णय प्रधानमन्त्रीले नमान्ने भन्ने विषय आफ्नो कल्पना बाहिरको भएको उल्लेख गर्नुभयो।
उहाँले सिफारिस नगर्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ। उहाँले गर्नुहुन्छ, मैले त्यति बुझेको हो। गर्नु भएन भने के भन्ने कुरातिर म अहिले जानै चाहन्न। मलाई विश्वास छ उहाँले पार्टीले सर्वसम्मत आफै उहाँकै अध्यक्षतामा र मेरो दुईटैको संयुक्त अध्यक्षतामा बसेको बैठकले सर्वसम्मत गरेको निर्णयलाई उहाँले अवज्ञा गर्नुहुन्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ, कसैले कल्पना गर्न पनि हुँदैन।
वामदेव गौतमलाई राष्ट्रिय सभामा लगेर पनि युवराज खतिवड़ालाई 6 महिना निरन्तरता दिन सकिने उल्लेख गर्दै अध्यक्ष दाहालले त्यसको अधिकार प्रधानमन्त्री स्वयंमा हुने भएकाले त्यो विकल्प खुल्ला रहेको स्पष्ट पार्नुभयो।
अर्थमन्त्री हुनको लागि राष्ट्रिय सभामा जानै पर्छ भन्ने पनि छैन। हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसार 6 महिनाको लागि राष्ट्रिय सभामा नगए पनि मन्त्री बनाउने अधिकार प्रधानमन्त्रीलाई छ। त्यो प्रधानमन्त्रीको हातको कुरा हो, उहाँ के चाहनुहुन्छ भन्ने। तर राष्ट्रिय सभाको सिटमा चाहिँ वामदेव गौतमजी नै जानुहुन्छ।
पार्टीको सबैभन्दा माथिल्लो निकाय सचिवालयले गरेको निर्णयलाई ओलीले सहर्ष स्वीकार्ने बताउँदै अध्यक्ष दाहालले पार्टी उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउने निर्णय सर्वसम्मत रूपमा भएको दावी समेत गर्नुभयो।
यसलाई सामान्य रूपमा नै लिनुपर्ने हुन्छ। अब तपाईहरुले थाहा पाइसक्नु भएको छ, अस्ति हामी सचिवालयको बैठक बसेर राष्ट्रिय सभामा चाहिँ लैजाने एउटा सिट जो बाँकी छ त्यो क्याबिनेटबाट प्रस्तावित गर्ने, राष्ट्रपतिजीबाट मनोनयन गर्ने, त्यसमा सचिवालयको सर्वसम्मत निर्णय अनुसार वामदेव गौतमलाई पठाउने भन्ने सुझाव दिइएको छ सरकारलाई। यी विषयलाई लिएर थोरै छलफल चलेको मात्रै हो, यो निर्णय भएको हो र त्यो निर्णय पनि सर्वसम्मत रूपले नै भएको हो, जुन कुरा महासचिव कमरेडले पनि सार्वजनिक गरिसक्नु भएको छ, पार्टीका प्रवक्ता कमरेडले नै सार्वजनिक गरिसक्नु भएको।
आफूहरूबीच केही मतमतान्तर रहे पनि बाहिर आएका जस्तो अवस्था नरहेको अध्यक्ष दाहालको भनाइ थियो। मिडियाले सामान्य विषयलाई अतिरञ्जित र नियोजित रूपमा बाहिर ल्याएको उहाँले जिकिर समेत गर्नुभयो।
शीर्ष नेतृत्वबीच देखिएको असमझदारी अन्त्य गर्दै पार्टीलाई दुर्घटनाबाट जोगाउन नेकपाका दोस्रो तहका नेताहरूले पहल थालेका छन्। सरकार सञ्चालनमा पार्टीको संस्थागत निर्णय लागू हुनुपर्ने बहुसंख्यक सदस्यहरूको चाहना बमोजिम सचिवालय बैठकबाट निर्णय गराएको र त्यसमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका केही सदस्यहरूले असन्तुष्टि जनाएपछि नेकपाको विवाद सतहमा आएको हो। यद्यपि पार्टीको आन्तरिक विवाद छिटै हल हुने नेताहरूको दावी छ। नेकपा वरिष्ठ नेता झलनाथ खनालले पार्टीको संस्थागत निर्णयबाटै सरकार सञ्चालन हुनुपर्ने र अध्यक्ष ओलीको कार्यशैली परिवर्तन भए सबै समस्या स्वतः हल हुने बताउनुभयो। यो बीचमा देखिएका समस्या समाधानका लागि आफूहरूले विभिन्न पक्षहरूसँग छलफल गरिरहेको भन्दै उहाँले यसलाई छिट्टै किनारा लगाउने उल्लेख गर्नुभयो। नेकपा केन्द्रीय सदस्य देवेन्द्र पौडेलले ओली नेतृत्वको सरकार विस्थापित गर्न पार्टीभित्रैबाट प्रयास भएको भन्ने आरोपको खण्डन गर्दै त्यसमा कुनै सत्यता नभएको उल्लेख गर्नुभयो। पार्टीका दुई अध्यक्षबीचमा केही असमझदारी रहे पनि आपसी छलफल र संवादको माध्यमबाट त्यसको समाधान खोज्नु अहिलेको आवश्यकता रहेको उहाँको भनाइ थियो। नेकपा महासचिव विष्णु पौडेलले पनि बाहिर आएको जस्तो अवस्था शीर्ष तहमा नदेखिएको बताउँदै आपसी सहमतिमा पार्टी अघि बढ्ने बताउनुभयो। राजनैतिक विश्लेषक हरि रोकाले नेकपाभित्र बढेको राजनैतिक ध्रुवीकरणको सहज अवतरण हुने बताउनु भएको छ। तत्काल नेतृत्वका बीचमा केही असहजता देखिए पनि यसको समाधानमा वर्तमान नेतृत्व सक्षम हुने उहाँको दावी छ। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै उहाँले नेकपा बनिसकेपछि पनि यसअघिकै कार्यशैलीले निरन्तरता पाउँदा समस्या देखिएको उल्लेख गर्नुभयो।
प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले प्लान क्वारेन्टाइनलाई व्यवस्थित गरी किसानका समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले प्लान क्वारेन्टाइनको प्रावधानलाई बलियो बनाई किसानका समस्या तत्काल सम्बोधन गर्न निर्देशन दिएको हो। पछिल्लो समय क्वारेन्टाइन नभएका वस्तुहरू आयात गर्न दबाव बढ्न थालेपछि समितिले मन्त्रालयलाई क्वारेन्टाइनमा कडाई गर्न निर्देशन दिएको हो। बैठकमा सांसदहरूले क्वारेन्टाइन सम्बन्धी कानून निर्माण गरेर कडाइका साथ कार्यान्वयनमा जानुपर्ने बताएका थिए। क्वारेन्टाइन जाँच नहुँदा गुणस्तरीय वस्तुहरू आइरहेको र यसले मानव स्वास्थ्यमा असर पार्ने भएकाले कानून निर्माण गरेरै अगाडि बढ्नुपर्ने सांसदहरूले बताएका हुन्। कानून निर्माण भएपछि वस्तु आयात गर्न दबाव दिने स्थितिको अन्त्य हुने तर्क सांसदहरूको छ। सांसद देवप्रसाद तिमल्सिनाले क्वारेन्टाइनको व्यवस्था गर्न कानून निर्माण गरेर अघि बढेमा मन्त्री तथा सांसदको दबावमा सामान ल्याउने परम्पराको अन्त्य हुने बताउनुभयो। सांसद राजबहादुर बुढा छेत्रीले समितिले मूल मुद्दालाई छोडेर व्यक्तिविशेषको अनुहार हेरेर काम गर्न नहुने बताउनुभयो। परम्परागत ढङढङ्गीले कानून कार्यान्वयनमा समेत असर पारेको भन्दै उहाँले त्यसलाई विस्थापित गरी नयाँ तरिकाले अगाडि बढ्ने गरी नीति निर्माण गर्नुपर्ने उल्लेख गर्नुभयो। बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले कानूनको व्यवहारिक पक्ष ख्याल गरेर काम गर्ने विषय सकारात्मक भएको बताउनुभयो।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले केन्द्र सरकारका लागि संघीयता जबरजस्ती लादिएको जस्तै भएको आरोप लगाउनु भएको छ। केही राजनैतिक दलले संघीयता नचाहेको भन्दै उहाँले मधेस केन्द्रित दलहरूको बलिदानबाट आएको संघीय संरचना अझै पनि अनवान्टेड बेबी जस्तै भएको बताउनुभयो। जनकपुरमा आज आयोजित एक कार्यक्रममा मुख्यमन्त्री राउतले प्रादेशिक संरचना नयाँ भएकाले यसलाई थप स्याहारको आवश्यकता रहेको बताउनुभयो। उहाँले भन्नुभयो, केन्द्रीय र स्थानीय संरचना पुरानै हुन्, प्रादेशिक संरचना नयाँ हो। यो नवजात शिशुलाई अधिक स्याहार, माया तथा पौष्टिक आहारको आवश्यकता हुन्छ। संघीय सरकार केन्द्रीकृत मानसिकताबाट माथि उठ्न नसकेको भन्दै मुख्यमन्त्री राउतले ठूला दलहरू मुलुकको विकास निर्माण भन्दा पनि राज्य सत्तामाथि आफ्नो पकड बनाउने खेलमा लागेको आरोप लगाउनुभयो।
पाल्पाका दुर्गम गाउँमा 5 वर्ष अघिसम्म लघु जलविद्युत पेल्ट्रिक सेट माइक्रो हाइड्रोबाट गाउँ झिलिमिली बनेपछि स्थानीय बासिन्दा खुसी भएका थिए। तर पछिल्लो समयमा भने केन्द्रीय प्रसारण लाइन विस्तार भएपछि त्यस्ता आयोजनाहरू क्रमशः बन्द हुने अवस्थामा पुगेका छन्। लघु जलविद्युत आयोजना बन्द हुने अवस्थामा पुगेपछि स्थानीय भने चिन्तित छन्। थप विवरणसहित पाल्पाबाट सहकर्मी माधव अर्याल।
पाल्पाको तिनाउ गाउँपालिकाको सुकेताल पेल्ट्रिक सेट बन्द भएको 6 महिना बढी भइसक्यो। केन्द्रीय प्रसारण लाइन गाउँमा विस्तार भएकाले यहाँका बासिन्दा पेल्ट्रिक सेट बन्द गरेका हुन्। निस्तीको गल्ला फाँटमा पनि केन्द्रीय प्रसारण लाइन पुगेपछि लघु जलविद्युत आयोजना अन्यलमा छ। तिनाउ गाउँपालिका कोलडाँडा स्थित सुतीखोला लघु जलविद्युत आयोजनाका उपभोक्ता पनि अब चलाउने नचलाउनेमा दोधारमा छन्। केन्द्रीय प्रसारण लाइन विस्तार भएपछि के गर्ने भन्ने निदो भइसकेको छैन। जनताको नगद श्रमदान साथै सरकारको करोडौं रकमबाट निर्माण भएको आयोजनाको भविष्य अब के हुने भन्ने अन्यल नै रहेको तिनाउ कोलडाँडाकी चन्द्र आलेको प्रश्न रहेको छ।
साह्रै सजिलो भएको थियो। हामी सुरुमा साह्रै दुःख गऱ्यौँ, कति त्यसरी दुःख गरेर बनाएको जलविद्युत चाहिँ अहिले सरकारी लाइनको उसले गर्दा बन्द हुने स्थिति पनि छ। त्यसलाई अब कसरी व्यवस्थित गर्नुपर्ने हो त्यो चाहिँ अलिकति सबैले सोचिदिनु भए राम्रो हुने थियो।
आयोजना सम्पन्न भएपछि गाउँमा कुटानी पिसानी, फर्निचर उद्योग, कुखुरा पालनका लागि भने यस्ता आयोजनाले ठूलो सहयोग पुगेको थियो। पाल्पा जिल्लाका 36 बढी यस्ता आयोजनाको भविष्य अब के हुने भन्नेमा स्थानीय बासिन्दा चिन्तित बनेको सुतीखोला लघु जलविद्युत आयोजनाका अपरेटर प्रेमबहादुर गाहाको भनाइ छ।
16 किलोवाटमा अब बत्ती मात्रै बाल्दा त्यति खपत हुँदैन। दुईटा मिल चलिरहेको छ, यहाँ सहित गरेर 3टा, फर्निचर मेसिन 4टा अनि कुखुरा फार्महरू 12-13 हाराहारीमा छन्।
पाल्पामा मात्रै 15,000 बढी घरधुरीलाई उज्यालो बनाएको थियो। 5 किलोवाट भन्दा कमका पेल्ट्रिक सेट 20वटा छन् भने 10 किलोवाट भन्दा माथिका पनि 16 भन्दा बढी छन्। यस्ता आयोजनाबाट उत्पादन भएको बिजुली के गर्ने त? यसका जानकार लीला बहादुर कार्की।
यदि राष्ट्रिय प्रसारण लाइनमा यसलाई जोडेर प्रयोगमा नल्याउने हो भने जनस्तरबाट, नेपाल सरकारबाट, जातीय निकायबाट जुन खरबौंको चाहिँ लगानी भयो त्यो चाहिँ आयोजना अब अल्पत्र अवस्थामा पुग्ने, बन्द हुने र जनताको लगानी अथवा विभिन्न सहयोगी निकायहरूको लगानी त्यसै खेर जाने हुनाले नेपाल सरकारको नेसनल ग्रिड लाइनमा चाहिँ जोड्नको लागि ध्यान जाओ।
सरकारले 2053 सालबाट ग्रामीण ऊर्जा विकास कार्यक्रम सुरु गरेको थियो। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम र विश्व बैंकको सहयोगमा कार्यक्रम लागू भएको ग्रामीण ऊर्जा विकास कार्यक्रमले समुदाय स्तरमा दिगो र न्यायसंगत ऊर्जा सेवा पुर्याई गरिबी निवारण, जनजीवनमा सुधार गर्नमा ठूलो सहयोग पुगेको थियो। कार्यक्रमले समुदायमा लघु जलविद्युत परियोजनालाई प्रवेश बिन्दुको रूपमा स्थापना एवं व्यवस्थापनमा सहयोग पुर्याए पनि स्थानीय बासिन्दाको करोडौं र सरकारको अर्बौं लगानी भएका त्यस्ता माइक्रो हाइड्रो पेल्टिक सेट र लघु जलविद्युतको भविष्य के हुने हो त? रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। वीरगञ्ज स्थित नेपाल भारत सीमा नजिक सिर्सिया खोलामा एक वर्षीय बालकको शव फेला परेको छ। आज बिहान करिब 7:30 बजे खोलामा फेला परेको बालकको शव नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी वीरेन्द्र बहादुर शाहीले अनुसन्धानका क्रममा शव भारत बिहार लक्ष्मीपुरका रमत शाहका छोरा प्रशान्तको रहेको बताउनुभयो। रमत वीरगञ्जको सुक्खा बन्दरगाह चोक स्थित ग्यारेजमा मजदुरी गर्छन्। उनका 5 वर्षीय छोरा अमरदीप र छोरी 3 वर्षीय आशु कुमारी पनि हराइरहेका छन्। प्रशान्तकी पत्नी 30 वर्षीय उर्मिला देवीलाई प्रहरीले शव फेला परेको स्थान नजिकैबाट नियन्त्रणमा लिएको छ। घटना रहस्यमय भएको र उर्मिलालाई घटनाबारे थाहा भएको हुन सक्ने भएकाले अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तरिक्षमा हालसम्मकै ठूलो विस्फोट भएको वैज्ञानिकहरूले बताएका छन्। हालसम्म अवलोकन गरिएको भन्दा 5 गुणा ठूलो विस्फोट भएको वैज्ञानिकहरूको भनाइ छ। पृथ्वीबाट 39 करोड प्रकाश वर्षको दूरीमा विशाल ब्ल्याक होलबाट ऊर्जा उत्सर्जन भई विस्फोट भएको हुन सक्ने वैज्ञानिकहरूको अनुमान छ। विस्फोटबाट ओफियुकस आकाश गङ्गामा विशाल खोपिल्टो परेको छ। सो खोपिल्टो मिल्की वे अङ्ग आकाश गङ्गा भन्दा 15 गुणा ठूलो छ। भारत र अस्ट्रेलियामा रहेका टेलिस्कोपबाट उपलब्ध डाटाबाट सो तथ्य पत्ता लागेको the astrological नामक जर्नलमा उल्लेख गरिएको छ।
अब खेल प्रसङ्ग। सर्वाधिक पुरस्कार राशिको सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा रूपन्देहीको गोर्खा बोइज क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। धनगढी रंगशालामा जारी खेलमा दुवै टोली सेमी फाइनल प्रवेशको योजनामा रहेका छन्। आजको विजेताले फाइनल प्रवेशका लागि थ्री स्टार क्लबको सामना गर्नेछ। यसअघि हिजो भएको विभागीय डर्बीको क्वार्टर फाइनलमा पुलिसलाई टाई ब्रेकरमा हराउँदै नेपाल एपीएफले अन्तिम चारको यात्रा तय गरेको थियो। पहिलो सेमी फाइनलमा भोलि एपीएफ र आयोजक सुदूरपश्चिम 11 आम्ने सामने हुनेछन्। यस्तै इलाममा जारी छैठौं my valley gold cup football प्रतियोगितामा आयोजक my valley football club र गान्तोक सिटी एफसी सिक्किम बीच प्रतिस्पर्धा भइरहेको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।